हामी आज जे पनि छौँ, जुन कुरा आजसम्म सोचेका छौँ त्यसैको परिणाम हो। यदि कुनै व्यक्ति खराब सोचको साथ बोल्छ या काम गर्छ तब उसलाई कष्ट नै मिल्छ। यदि कुनै व्यक्ति शुद्ध विचारको साथ बोल्छ या काम गर्छ तब छाया जसरी खुसी उसको साथ कहिल्यै छोड्ने छैन। बुद्धको महान विचार।
भाग 2, सिद्धार्थको विवाह। त्यसबेला मानिसहरूलाई चाहिने सबै थोक खेतीबाट नै पाइन्थ्यो। किसानहरूले समाजलाई चाहिने सबै थोक उब्जाउँथे। खेतीलाई धेरै ठूलो काम मान्दैन्थे। त्यसो हुनाले त्यस जमिनमा वर्षेनी खेतीको एउटा उत्सव नै हुन्थ्यो, जसमा राजा आफै आफ्ना कर्मचारीहरूसहित खेतमा आई हलो जोत्थे। कपिलवस्तुमा ग्रीष्म ऋतु बितेर वर्षा ऋतु सुरु भयो। यो ऋतु धान रोपिने ऋतु हो। राजा शुद्धोधन रजनङ्गल मङ्गल अर्थात् रोपाईको चाड मनाउन आफ्नो कर्मचारीहरूका साथ नगरबाट निस्कनुभयो। कपिलवस्तुवासीहरू पनि सबका सब कृषि चाड हेर्न पछि पछि लागे। राजा आफ्नो कलिलो राजकुमार सिद्धार्थलाई समेत लिन लगाई खेतमा जानुभयो। सबैभन्दा अगाडि राजा शुद्धोधनले सुनले मोडिएको हलो लिई उत्सव आरम्भ गर्नुभयो। त्यसपछि खेत जोत्न थाल्नुभयो अनि राजकर्मचारीहरूले र महाजनहरूले चाँदीले मोडिएको हलो लिई खेत जोत्न थाले। अनि अरू साधारण कृषकहरूले एक एक जोड गोरु नारिएको हलोद्वारा खेत जोते। जोतिसकेपछि रोपाईको लागि सबैले माटो बाउस गर्न थाले। दिउँसो राजकुमार सिद्धार्थलाई चटक्कै बिर्सेर राजकर्मचारीहरू सबै भोज खानामा मस्त भए। त्यही बेला राजकुमार एक्लै शान्तिपूर्वक बस्नुभयो। उहाँले बाक्लो हाँगा भएको एउटा जम्बु वृक्ष मुनि ध्यान गर्नुभयो। सर्वप्रथम उहाँले के विचार गर्नुभयो भने यहाँ राजपति, कर्मचारीहरू तथा महाजनहरू रोपाईको उत्सव मनाउँदै सबैजना रमाई भोज खान लागेका छन्, तर ती नारिएका गोरुहरूलाई भने कुनै आनन्द थिएन। तिनीहरूले नारिएको साह्रै थाक्ने गरी कडा माटो फुटाउनु पर्दथ्यो। तिनीहरूले फेरेको सासले नै देखाउँदथ्यो कि तिनीहरूको जीवन कदापि आनन्ददायक थिएन। मानिसहरूले यसरी रमाइलो मानी भोज खाने दिनमा पनि ती निरीह पशुहरू झन कडा मेहनत गर्नुपर्दछ। कठैभरि यसले आफ्नो मालिकले चाहेको बमोजिम काम गरेन भने अझै बेसरी कुटाइ पनि खानु पर्दथ्यो। राजकुमार सिद्धार्थले विभिन्न प्राणीहरूका अरू गतिविधिहरू पनि देख्नुभयो। आफ्नै वरपर उहाँले देख्नुभयो, एउटा छेपारोले एउटा साँघुरो प्वालबाट हतार पतार निस्केर सासाना किरा फट्याङ्ग्राहरू र आफ्नो काममा व्यस्त कमिलाहरूलाई आफ्नो जिब्रोले तानेर खान थाल्यो। फेरि एकैछिनमा एउटा सर्प घिर्सेर आई त्यो छेपारोलाई निल्यो। यो देखेर राजकुमार वाल्ल परी हेरिरहनु भएको बेला अचानक आकाशबाट उडेर आएको एउटा बाजले त्यो सर्पलाई पनि सखाप पार्यो। राजकुमार सिद्धार्थ झन गहिरो विचारमा डुब्नुभयो। उहाँले मनमनै सोच्नुभयो, जब यो संसारको यस्तो रीति रहेछ भने हामीले देख्ने राम्रो कुराहरूको पछाडि के नराम्रो कुराहरू लुकेका छैनन् र? उहाँलाई अनुभव भयो, म आनन्दसँग बस्न पाए तापनि संसारलाई महान दुःखले दबाइरहेको छ। उहाँ अझै सानो बालक हुनुभए तापनि यस्तो यस्तो विचारको सागरमा डुबिरहँदा बाहिरी कुराले केही अत्तोपत्तो नभएको मानसिक अवस्थामा पुग्नुभयो। अर्थात् एकचित्त भई मनका कल्पना हटाई ध्यानको प्रथम अवस्थामा पुग्नुभयो। रोपाई तथा भोज सकिएपछि मात्र सिद्धार्थ कुमारको हेरविचार गर्ने सुसारेहरूलाई याद आयो। हतार पतार फर्केर आउँदा तिनीहरूले राजकुमारलाई मूर्ति झैँ निश्चल ध्यानमग्न भइबसेको देखे। अनि तिनीहरूले उहाँलाई ध्यानबाट बिउजाई बिन्ती गरे, अब दरबार फर्कने बेला भइसक्यो। त्यहाँबाट फर्किँदा पनि बाटोभरि राजकुमार सिद्धार्थको मनमा सम्पूर्ण प्राणीहरूप्रति दयाले भरिएको कल्पना आइरहेको थियो। प्राणीहरू आफ्नो जीवनलाई असाध्यै माया गर्छन्। तिनीहरू बाँच्नको लागि साह्रै दुःख सहेर बस्छन्। यस्तो कुरो थाहा पाई राजा शुद्धोधनको मनमा खलबली मच्चियो। मेरो पुत्र अब आध्यात्मिक कुरामा विचारमग्न हुन थाल्यो। यदि यस्तै विचारलाई नछोडाएमा सिद्धार्थ राज्य र दरबार छोडेर जानेछ। राजपितालाई पीर भयो, राज्यको उत्तराधिकारी पुत्र दरबारमा नबस्ला भन्ने। तसर्थ राजपिताले राजकुमारको मन दरबारी या सुख शैलमा नै लगाइराख्नको लागि चाहिने हरेक उपाय गर्ने अठोट गर्नुभयो। सर्वप्रथम राजाले राजकुमारका लागि 3वटा महलहरू बनाउन लगाउनुभयो। एक महल असल जातिका काठहरूबाट बनाइएको थियो। त्यसको भित्र सुगन्धित काठहरू फलेकहरू बिछ्याइएका थिए। भित्रको हावापानी शीत ऋतुको लागि लायक हुने गरी न्यानो पारिएको थियो। अर्को महल गर्मी ऋतुको लागि अनुकूल बनाइएको थियो। यसभित्र भुइँमा चिल्ला तथा चम्किला सङ्गमरमर बिछाइएका थिए। यसको भित्रको हावापानी शीतल हुन्थ्यो। तेस्रो महल असल खालका इट्टाहरूबाट बनाइएको थियो। वर्षा ऋतुमा भारी वर्षालाई खेप्न सक्ने गरी हरियो झिङ्टीले छाइएको थियो। यी तिनै महलहरूको वरिपरि रमाइलो बगैँचा थिए। बगैँचामा पोखरीहरू थिए। ती पोखरीहरूमा सबै किसिमका रङ्गीबिरङ्गी कमलका फूलहरू उमारिएका थिए। समय बित्दै गयो। राजकुमार सिद्धार्थ बाल्य अवस्था पार गरी युवा अवस्थामा पुग्नुभयो। राजपिताले प्रबन्ध गरिदिएका अनेक रमाइला कुराहरूले पनि राजकुमारलाई गहिरो विचारमा डुब्नबाट रोक्न सकिएन। राजाले यो कुरा चाल पाउनुभयो। राजाले कुमारको चित्तलाई आनन्द र मस्तमा बाँध्नको लागि गरेका आफ्ना सबै जुक्ति असफल भएको थाहा पाए। अनि राजाले आफ्नो राजकर्मचारीहरूलाई भेला गराई सोध्नुभयो, ऋषिले भविष्यवाणी गरे झैँ कुमार राज्य छोडिकन उपदेशक जगतशास्त्र बन्न जानबाट रोक्न अरू कुनै उपाय छ र? राजकर्मचारीहरूले बिन्ती गरे। राजकुमारको मनमा गृहत्याग गर्ने विचार आउन नदिई दरबारमै बोलाइराख्नका लागि एउटी राम्री कन्यासँग विवाह गरिदिनु उपयुक्त हुन्छ। राजालाई राजकर्मचारीहरूको त्यो सुझाव उचित लाग्यो। आआफ्नो सौन्दर्य मुताबिक सिद्धार्थबाट उपहार लिन आउन देशका भयभरका अति सुन्दरी कन्या केटीहरू जम्मा होऊन् भनी इख्तियार जारी गरियो। भेलाको दिनमा सिद्धार्थले कुन कन्या केटीलाई सबैभन्दा बढी मन पराउँदो रहेछ भनी चियो लिन लगाउन राजाले केही राजकर्मचारीहरूलाई खटाइदिनुभयो। आखिर प्रदर्शनीको दिन पनि आइपुग्यो। देशका सुन्दरी कन्या केटीहरू श्रृङ्गार गरी सजीसजाउ भई मनमोहक ढङ्गले सिद्धार्थको अगाडि आइन्। ती हरेक सुन्दरीहरूले सिद्धार्थबाट कुनै न कुनै उपहार पाइन्। तर तिनीहरू राजकुमार सिद्धार्थबाट उपहार पाउने सौभाग्य पाएर पनि धेरै रमाएनन्, बरु डराइन्। तिनीहरू फर्केर आफ्नो सखीहरूकहाँ पुगेपछि मात्र सजिलो भएको अनुभव गरिन्। केटीहरूलाई यस्तो हुनु स्वाभाविक नै हो। राजकुमार सिद्धार्थ अरू युवकहरू जस्तो हुनुहुन्न थियो। उहाँले ती केटीहरूको सौन्दर्यलाई ध्यान दिएर हेर्नु भएन। उहाँको हात उपहार प्रदान गर्नमा लागिरहेको भए तापनि मनले भने अर्कै महान विचार गरिरहनु भएको थियो। केटीहरू आपसमा कुरा गर्न थाले, राजकुमार त अरू मानिसहरू जस्तो हुनुहुन्न, देवता जस्तो हुनुहुन्छ। केटीहरू आउने क्रम सिद्धिन लाग्दा त्यहाँ राखिएको उपहार पनि सकियो। तर पनि राजकुमार सिद्धार्थ चुपचाप बसिरहनुभयो। उहाँको मन भने अर्कोतिर लागिरहेको देखिन्थ्यो। सुन्दरीहरूप्रति उहाँको वास्ता नै थिएन। यत्तिकैमा एउटा केटी अबेर भएकोले हतार हतार गरी आइपुगिन्। त्यो केटी आइपुग्दा सिद्धार्थ कुमार अलिकति झस्कनु भए जस्तो देखियो। यो कुरा त्यहाँ पहरा दिएर बसेकाहरूले पनि सुइँको पाए। त्यो भने आफू केटी नै भए तापनि अरू अरू केटी झैँ लाज नमानी सोझै राजकुमार सिद्धार्थको मुखतिर ताकेर मुसुक्क हाँसेर सोधी, मेरो लागि कुनै उपहार बाँकी छ कि? राजकुमारले पनि मुसुक्क हाँसेर, उपहार त सबै सकियो, तर यो एउटा भए पनि लिएर जाऊ भनी सुनको अति राम्रो सिक्री आफ्नो गर्दनबाट उतारेर आफ्नै हातले उक्त केटीको गलामा पहिराइदिनुभयो। राज आज्ञा अनुसार चियो लगाई बसिरहेकाहरूले राजकुमारको सबै व्यवहारबारे आपसमा छलफल गरे। सोधपुछ गरी हेर्दा थाहा पाइयो उक्त केटी राजा सुप्रबुद्धकी छोरी यशोधरा रहेछिन्। अनि सबै कर्मचारीहरू तुरुन्तै फर्केर राजा शुद्धोधनलाई सबै कुरा बिन्ती गरे। भोलिपल्ट राजा शुद्धोधनले सुप्रबुद्ध कहाँ केटी माग्न आफ्नो ठुला ठुला ओहदाका राजकर्मचारीहरू पठाउनुभयो। हिमालयनिरका यी अति वीर शाक्यहरूको एउटा चलन थियो, विवाह गर्न चाहेको कुनै पनि युवकले आफ्नो खुबी देखाउनु पर्दथ्यो, जस्तो अश्वरोहण, तीरन्दाजी र तलवार जुधाउने आदि। यस्ता कुराहरूमा आफू चलाख एवं योग्य भएको कुरा जनसमूहलाई देखाउनु पर्दथ्यो। त्यसो हुनाले सिद्धार्थ कुमारले पनि देखाउनु हुने भयो। शाक्य राजाका सबै बलिया र चलाख युवकहरूलाई कपिलवस्तुको परीक्षा मैदानमा भेला गराए। भेला भएका सबैजना युवकहरू अश्वरोहण, तीरन्दाजी तथा तलवार चलाउने विद्यामा सिपालु र चनाखा थिए। ती सबैजनाले आआफ्नो सिप देखाए। अमात्य तथा जनताको त्यो ठूलो भेलाका बीच सिद्धार्थले आफ्नो सिप देखाउनुभयो। तीरन्दाजी सिप प्रदर्शनीमा उहाँले सबैभन्दा सिपालु आफ्नो काकाको छोरा देवदत्तले भन्दा पनि टाढा हान्नुभयो। तलवार चलाउने विषयमा त राजकुमार सिद्धार्थले आफ्नो नरम हातले पनि यति जोरसित हान्नुभयो कि एकैचोटिमा रुख त मुला झैँ छिनिएर पनि तटस्थ रह्यो। हेर्नेहरू दङ्गदास भए। रुख छिनियो तर ढलेको थिएन। हावाको झोक्काले रुख बिस्तारै भुइँमा ढल्दा मानिसहरू के देख्थे भने काटिएको यति सफा छ, मानौ घिउ काटिए झैँ देखिन्थ्यो। यसपटकको खडग प्रहारमा आफ्नी सानी आमाका पुत्र राजकुमार नन्दनलाई जितेर उहाँ पहिला हुनुभयो।
त्यहाँ भेला भएका दर्शकवर्गले त खड्ग प्रहारमा नन्दकुमारलाई कसैले पनि जित्न सक्दैन भनी ठानेका थिए। त्यसपछि अश्वारोहण कला देखाउने पालो आयो। राजकुमार सिद्धार्थले अति छिटो छिटो दौडने कण्ठक भन्ने घोडा चढेर सजिलै अरू प्रतियोगीहरूलाई पछाडि पार्नुभयो। केही केहीले भने यसरी राजकुमारले सजिलै जित्नु भएको उहाँको घोडाको कारणले हुनुपर्दछ। यदि कण्ठक जस्तो शीघ्र धावक घोडा चढ्न पाएको भए हामी पनि पक्कै जित्ने थियौँ। अब अघि पछि कहिल्यै नचढिएको कालो घोडा ल्याई कसले यसलाई चढ्न सक्छ अथवा यसको पिठ्युमा को धेरै बेरसम्म बस्न सक्छ भनी जाँची हेरौँ। युवकहरू प्रत्येकले त्यो कालो घोडाको लगाम समाती त्यसको पिठ्युमा चढ्ने यथाशक्य कोसिस गरे, तर त्यो नसाधिएको घोडाले झट्का दिई उफ्रेर चढ्न खोज्नेलाई तल भुइँमा पछारिदिन्थ्यो। क्रमशः अर्जुन राजकुमारको पालो आयो। उनी देशका सर्वोत्तम अश्वरोहण मानिन्थे। उनले भने थोरै मात्र मेहनतले त्यो घोडा चढेर घोडालाई मैदानको चारैतिर दगुर्न लगामद्वारा इसारा दिए। तर एकैछिनमा यस्तो होला भन्ने कसैले पनि कल्पना गरेको थिएन। त्यो नसाधिएको कालो घोडाले आफ्नो टाउको तथा गर्दन झट्ट मास्तिर हुत्याई पछाडिको खुट्टाहरूका बलमा उफ्रेर राजकुमार अर्जुनलाई पिठ्युबाट भुइँमा पसारिदियो। यस्तो हुने घटनाप्रति चनाखो भई बसेका उद्धार टोलीहरूले झट्ट आएर उद्धार नगरेको भए, त्यो घोडालाई पिट्दै काबुमा नलिएको भए त्यसले त्यो राजकुमारको ज्यान समेत लिन सक्थ्यो। सम्झौता भए बमोजिम त्यो नसाधिएको जङ्गली घोडाले हङ्गामा मचाएको लगत्तै पछि सिद्धार्थको पालो पर्दथ्यो। सबैजनाले आशंका गरे यसमा सिद्धार्थको ज्यान जानेछ, किनभने देशका सर्वोत्तम अश्वारोही ठानिएका राजकुमार अर्जुन नै झन्डै मरेका थिए। तर राजकुमार सिद्धार्थ कति पनि डराउनु भएन। उहाँ बिस्तारै सिधा घोडा भएतिर जानुभयो अनि एउटा हातले त्यसको गर्दनमा र अर्को हातले नाकनिर सुमसुम्याउँदै केही मिठो मिठो बोली बोलेर घोडाको पिठ्युमा धपधप दिनुभयो। यसपालि त्यो घोडा ठिङ्ग उभिदिएकोले सबैजना आश्चर्यचकित भए। घोडा सिद्धार्थलाई आफ्नो पिठ्युमा चढाई इसारा बमोजिम राम्ररी हिँड्यो। यस प्रकार त्यो घोडालाई कुनै पनि ठोकपिट नगरिकन नै फुर्तीसाथ सजिलोसित चढेको यो नै पहिलोचोटि हो, किनभने त्यसले अहिले सिद्धार्थबाट पाए झैँ पहिला कसैबाट कहिल्यै माया पाएको थिएन। अन्तत सबैले स्वीकार गरे, सिद्धार्थ देशका सर्वश्रेष्ठ अश्वारोही हुनुहुन्छ। उहाँ अति सुन्दरी यशोधरा देवीको पति बन्न योग्य हुनुहुन्छ। यशोधरा देवीका पिता राजा सुप्रबुद्ध यो देखेर दङ्ग भए। उनले राजकुमार सिद्धार्थप्रति सन्तुष्ट भई आफ्नो सुपुत्री यशोधरा देवी विवाह गरिदिने स्वीकार गरे। शुभ विवाह समारोहमा भेला भएका ठूला जनसमूहहरूले राजकुमार सिद्धार्थ जय जयकार गर्यो। राजकुमार सिद्धार्थको विवाह यशोधरा देवीसँग धुमधाम गरी भयो। विवाहपछि उहाँहरू नवनिर्मित सुन्दर महलमा बस्नुभयो। यो महल राजपिताले आफ्नो राजकुमार तथा राजवधूलाई रमाइलो तथा आनन्दपूर्वक बसाउन युवाहरूको मनपर्ने सम्पूर्ण सुख सुविधाहरूले पूर्ण गरी बनाइदिनु भएको थियो। अब राजा शुद्धोधन यस्तो विचार गरी खुसी हुनुभयो, अब त मेरो राजकुमार मलाई तथा राजसिंहासनलाई त्यागेर सन्यासी बन्न जाने छैनन्। राजकुमार सिद्धार्थको मनमा दरबार छोडी सन्यासी बन्न जाने विचार आउन नदिन, दरबारको सुख भोगमा बाहेक अरू कुरामा मन जान नदिन राजा शुद्धोधनले धेरै कोसिस गर्नुभयो। शोक सन्ताप उत्पन्न गराउने किसिमका कुनै कुरा देख्न दिइएन। वृद्ध, रोगी र लासलाई देख्न दिइएन। त्यस्ता कुरासम्म पनि सुनाइएन। राजकुमारका वरपर बस्ने सबैलाई रात दिन खुसीको तथा आनन्द र मोजमज्जाको कुरा मात्र गराइयो। हँसिलो मुख मात्र देखाइन्थ्यो। नाचगान गर्दा पनि कहिल्यै गलेको थाकेको देखाइएन। राजा शुद्धोधनले राजकुमार सिद्धार्थको त्यो महलको चारैतिर बगैँचा बनाई पर्खालले घेर्न लगाउनुभयो। त्यसको भित्र खुसी तथा आनन्दित भाव प्रदर्शित हुने हँसिलो अनुहार भएका युवाजन मात्र जान पाउँथे। महलभित्र यदि कोही बिरामी भए त्यसलाई तुरुन्तै बाहिर ल्याइन्थ्यो। निको नहुन्जेलसम्म भित्र जान दिइँदैनथ्यो। राजकुमारलाई कुनै पनि हालतमा बाहिर जान नदिन पहरेदारहरूलाई कडा आज्ञा दिइएको थियो।
यो भिडियो सम्पूर्ण बुद्ध जीवन जसमा सिद्धार्थको विवाह भाग 2 हो। भाग 3 मा तपाईहरूले सिद्धार्थको गृह त्यागको शीर्षकमा भिडियो पाउनुहुनेछ। यी जानकारीहरू बालोपयोगी सचित्र बुद्ध जीवनी र विभिन्न अफिसियल साइटहरूबाट अनुसन्धान गरी बनाइएको हो, जसका मुख्य लेखक बुद्धदास भिक्षु हुनुहुन्छ, जसको उत्पादन हाम्रो युट्युब च्यानल प्रतिफल फिल्म्सद्वारा भएको हो भने भाषा सम्पादन पुनर्लेखन निर्माण म विशाल लोहनीबाट भएको हो। हाम्रो च्यानलमा तपाईहरू विभिन्न प्रकारका भिडियोहरू हेर्न सक्नुहुन्छ। उदाहरणको लागि बुक समरी, मनोरञ्जन सम्बन्धी, मनोविज्ञान सम्बन्धी, व्यक्तित्व विकास सम्बन्धी, इतिहास, धर्म, ग्रन्थ, ब्लग, विशेष सूचना, जानकारी, डकुमेन्ट्री, सर्ट मुभी तथा हाम्रो उत्पादन र निर्माणका नेपाली चलचित्र आदि विभिन्न रोचक भिडियोहरू हेर्न सक्नुहुन्छ। मनमा केही प्रश्न भए कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो मेहनतबाट सन्तुष्ट हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर गर्नुहोला। तपाईँको हौसलाले हामीलाई अझ बढी ऊर्जाको साथ अनुसन्धान गर्न प्रेरित गर्नेछ। अर्को भाग हेर्न डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ या स्क्रिनमा देखिएको भिडियोलाई क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। च्यानल सब्सक्राइब गर्नुहोला, साथै बेल आइकन पनि क्लिक गर्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।